अलिकति हतारो र चटारो पनि परेका कारणले यो चुस्तताको सुअवसर पनि हामीलाई प्राप्त भएको छ। म यस पछाडि आजका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री श्री एन.पी. साउदज्यूलाई यो पुस्तकप्रति, डाक्टर मदन कुमार भट्टराईप्रति र सँगसँगै अहिले परराष्ट्र सम्बन्धमा यहाँको अनुभूति सहितको मन्तव्यका लागि सविनय आग्रह गर्दछु।
परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू र यो कार्यक्रमका सभापतिजी, राष्ट्रसेवक कर्मचारी मित्रहरू, पूर्व प्रधान न्यायाधीशज्यू, परराष्ट्र मन्त्रालयमा काम गरिसक्नुभएका पूर्व सचिवजीहरू, राजदूतजीहरू, अन्य कूटनैतिक क्षेत्रमा काम गर्नुभएका मित्रहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो किताबको बारेमा मसँग समय लिँदाखेरि चाहिँ मसँग पर्याप्तै समय थियो, त्यसकारण चाहिँ यो 2 बजे हामी चाहिँ आउँला, यहाँ चाहिँ रमाइलोसँग यो कार्यक्रमलाई अलिकति समय दिएर म पनि सुनौला भनेर सोचेको थिएँ। तर एकाएक कार्यक्रम बदलियो। मैले चाहिँ हतारले मेरो अब पार्टीकै काम हो, पार्टीको सम्मेलनमा डडेलधुरा जानुपर्ने, त्यसका लागि आज जानुपर्ने, त्यसका लागि टिकट काटिसकेको परिस्थिति भएको हुनाले अलिकति हतारले मैले चाहिँ बोलेर जानुपर्ने भयो। यसले कार्यक्रम जुन गम्भीर्यताको कार्यक्रम थियो, पुस्तक जति गाम्भीर्यताको विषयवस्तु सँगालेर लेखन भएको छ, त्यसमा मेरो सहभागिता जति हुनुपर्थ्यो त्यसबाट अलिकति चुकेको जस्तो मलाई अब अनुभूति भएको छ। तर मलाई चाहिँ म गइसकेपछि पनि प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ श्रीमान हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशज्यू हुनुहुन्छ, पूर्व मुख्य सचिव राजदूत पनि भइसक्नु भएको, सचिवजी राजदूत भइसक्नु भएको, हाम्रो आफ्नो मन्त्रालयको सचिव पनि हुनुहुन्छ र यहाँ चाहिँ उपस्थित कूटनैतिक क्षेत्रमा काम गरेको महत्त्वपूर्ण समुदाय पनि यहाँ उपस्थित छ। यसपछि पनि यो बौद्धिक विमर्श सारभूत रूपमा चाहिँ अगाडि बढ्नेछ र चल्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो प्रतिष्ठान र यसका लेखक डाक्टर भट्टराईजीका प्रति म यो महत्त्वपूर्ण पुस्तक विमोचनको कार्यक्रममा आफूलाई अतिथि बनाएर सामेल हुने अवसर तपाईहरूले प्रदान गर्नुभएकोमा म तपाईहरूका प्रति हार्दिक कृतज्ञता पनि यापन गर्न चाहन्छु। तपाईहरू कूटनैतिक जीवनमा धेरै लामो समयसम्म काम गरेका अधिकांश मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यो हिसाब किताबले विषयवस्तुसँगै सम्बन्धित कामका हिसाबले भन्ने हो भनेपछि मेरो चाहिँ यो कूटनैतिक क्षेत्रमा प्रत्यक्षतः सामेल भएर संलग्न भएको काम गराई 2-2.5 महिना मात्रै भएको हुनाले म तपाईहरूको यो बृहत परिवारको अत्यन्तै कान्छो सदस्य हुँ। तर यो छोटो अवधिभित्र पनि केही लगातार सानो टिनेजबाटै राजनीतिमा दिलचस्पी राखेका कारणले र त्यसपछि पनि प्रशासनिक, कूटनैतिक, सामाजिक अन्य क्षेत्रसँग पनि, बौद्धिक अन्य क्षेत्रसँग पनि निरन्तर सम्पर्क राख्ने, समन्वय राख्ने सौभाग्य प्राप्त गरेका कारणले पनि तपाईहरूको यो समुदायभित्र आइसकेपछि मलाई कान्छो हुँ कि जस्तो लागेको छैन, म चाँडै घुलमिल भयो कि भनेर मैले चाहिँ महसुस गरिरहेको छु। यसका लागि तपाईहरूले उत्पन्न गर्नुभएको सहजताका लागि मेरो मन्त्रालयलाई पनि तपाईहरूलाई पनि म हार्दिक धन्यवाद यापन गर्न चाहन्छु। यो पुस्तक चारवटा महत्त्वपूर्ण व्यक्तित्वलाई केन्द्रमा राखेर तयार पारिएको छ। चारैजना मन्त्रालयको परराष्ट्र नीति सञ्चालनका लागि अत्यन्त महत्त्वपूर्ण धुरी भूमिकामा रहने सचिवको दायित्व पनि उहाँहरूले चाहिँ निर्वाह गरिसक्नु भएको छ। उहाँहरूले राजदूतको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँहरूको बारेमा जुन यो किताब लेखिएको छ, त्यो डाक्टर भट्टराईले जुन किताब लेख्नु भएको छ त्यो एउटा आधिकारिक दस्तावेज जस्तै महत्त्व राख्ने किसिमले यसको लेखन भएको छ। अब म चाहिँ यो ठुलो किताब वास्तवमा जान त हिजो अस्तिसम्म म कहाँ आएको थियो, भट्टराईजीको अगाडि म कहिले पनि झुटा अरूको अगाडि पनि बोल्दैन, तपाईँसँग पनि बोल्न सक्ने कुरा भएन। मैले किताब पढ्न चाहिँ मैले पाएको छैन, तर मेरो सहयोगी साथीहरूले चाहिँ यो किताब पढ्नु भएको छ र उहाँहरूले चाहिँ सरस्वती पढेको छु त भनिदिनुहोस् भन्नुभएको थियो, तर म त्यो नपढेको कुरा त म बोल्न सक्दिनँ। तर यसको बारेमा मैले चाहिँ कमेन्ट मैले चाहिँ पत्रिकामा मैले पढेको थिएँ र त्यो एकदमै ज्यादा चाहिँ अनुभूति परराष्ट्रको नीतिको पक्ष आफ्नो ठाउँमा रहला, तर त्यसलाई आन्तरिक अनुभूतिका साथ चाहिँ आत्मसात गरिएका केही चित्रणहरू, केही घटनाको चित्रणहरू त्यसमा सन्निहित भएको मैले चाहिँ पाएको थिएँ। यस अर्थमा यो पुस्तक चाहिँ पठनीय छ, दिलचस्प छ। यो पनि चाहिँ हाम्रो साथीहरू, केही साथीहरूले त उहाँलाई डाक्टर भट्टराईजीसँग मेरो पहिल्यैदेखि सम्पर्क थियो, यत्रो गहिरो सम्पर्क थिएन। यो बिचमा उहाँलाई चाहिँ हाम्रो परराष्ट्र नीतिको इन्साइक्लोपिडिया धेरै मेमोरी राखेको मान्छे भनेर प्रशंसा गरेको सुन्दाखेरि म पनि आफूलाई मैले पनि चाहिँ त्यही रूपमा मेरो पनि उहाँका प्रति आदर म प्रस्तुत गर्न चाहन्छु। र यो किताब सबै कूटनैतिक क्षेत्रका महानुभावहरूको लागि पठनीय हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब नेपालमा चाहिँ यो कूटनीति भन्ने कुरा, डिप्लोमेसी भन्ने कुरा अहिले यो बिचको अवधिमा विशेष गरेर यो द्वन्द्वपछि चाहिँ यो एउटा नीतिगत ठाउँ जहाँ यो मूलभूत रूपमा सरकारको एउटा नीति निर्माण गर्नुपर्ने ठाउँको रूपमा भन्दा पनि यो अलिकति सडकमा छताछुल्ल भएको व्यवस्था जस्तो देखिया छ। अब धेरै मान्छे हामी सडकमा भेट्छौँ जो अन्तर्राष्ट्रिय कूटनीतिका बारेमा पनि प्राधिकार राखेर बाहिर हेर्दाखेरि कुनै आधिकारिकता, कुनै पोजिसन, कुनै पोस्चर देखिन्न, तर कता कता प्राधिकार राखेर चाहिँ उनीहरूले चाहिँ डिल गरेको जस्तो देखिन्छ। सडकै पछि अन्तर्राष्ट्रिय सम्बन्ध, सडकमै त्यसको निर्क्यौल हुने किसिमको सम्बन्ध र दलै पछि परराष्ट्र सम्बन्ध पनि हरेक दलका नेताहरूको आफ्नै किसिमको चाहिँ परराष्ट्र सम्बन्ध हुँदाखेरि परराष्ट्रको सरकारको कूटनैतिक जुन नीति हुन्छ र आधिकारिकता हुन्छ त्यसमा एक किसिमको क्षयीकरण हुन्छ र यो क्षयीकरण यो निकट विगतमा भयो भन्ने कुरामा चाहिँ मलाई कुनै दुविधा छैन। यसमा चाहिँ निश्चित रूपमा क्षयीकरण भएको छ। परराष्ट्र नीतिलाई कसरी समग्र राष्ट्रको प्रतिनिधित्व गर्ने किसिमले सबै राजनैतिक दलहरूले त्यसलाई समान रूपमा सकभर एकीकृत रूपमा हेर्ने किसिमले र त्यसलाई डेलिभरी आधारित, त्यसलाई चाहिँ मान्छेको आफआफ्नो वृत्ति विकासको लागि होइन, त्यसलाई पावरसँगको सन्तुलनका लागि पनि होइन कि त्यसमा मुलुकले के पाउन सक्दछ, कसरी मुलुकको सर्वोत्तम हित हुन सक्दछ कूटनैतिक नीतिको प्रयोगबाट भन्ने कुरालाई आधार बनाएर चाहिँ सरकारले, राज्यले, हामीले अगाडि बढ्न जरुरी छ। यसको बारेमा कहीँ अप्ठ्यारा छन्, कहीँ गाह्रा छन् भने पनि कूटनैतिक क्षेत्रले त्यसमा एउटा विमर्श सुरु गर्नुपर्छ, बहस सुरु गर्नुपर्छ। नेपालको समाज यस्तो छ कि सम्झाउन अलिकति ढिलो हुन्छ, तर कोसिस गऱ्यौँ, सम्झायौँ भनेपछि त्यसको चुरो कुरो बुझ्न नेपालीहरूलाई चाहिँ ढिला हुन्न, गाह्रो हुन्न। मान्छेले चाहिँ आफूलाई सही ठाउँमा रियलाइज गरेर पुग्नका लागि नेपाली समाजलाई कहिल्यै पनि लघुताभास छैन।
मैले चाहिँ यो भनेको थिएँ, यो बोलेको थिएँ, यो गरेको थिएँ, योभन्दा म टसमस हुन्न भन्ने होइन कि के सही हो, के राम्रो हो, कसरी चाहिँ आफूलाई पनि रिभिजिट गर्ने र नयाँ गन्तव्यसम्म पुग्नका लागि, मुलुकका लागि, आफ्ना लागि, समाजका लागि के गर्नुपर्छ भन्ने कुराका लागि पनि नेपाली समाज चाहिँ ग्रहणशील छ, आत्मसात गर्न तयार छ भन्ने रूपको, भन्ने किसिमको मेरो चाहिँ बुझाइ रहिआएको। अहिले पनि परराष्ट्र सेवालाई मान्छेहरूले हेर्ने, सरसर्ती बाहिरबाट हेर्दाखेरि हेर्ने दृष्टिकोण म चाहिँ सत्ताकै गलियारामा भएका मान्छेहरूको पनि मैले चाहिँ त्यति राम्रो दृष्टिकोण चाहिँ पाउन्न। मान्छेलाई यिनीहरू त विदेश जाने, डलर खाने, प्लेन चढ्ने मान्छे हुन् भन्ने रूपमा मात्रै परराष्ट्र सेवालाई, राजदूतहरूलाई या विदेश परराष्ट्र सेवाका कर्मचारीहरूलाई हेरिराखेका जस्तो देखिन्छ। तर यथार्थमा चाहिँ त्यो होइन। परराष्ट्र सेवा मुलुकको, कुनै पनि मुलुकको अत्यन्तै ठुलो वास्तवमा सुरक्षा सेवा जत्तिकै महत्त्व राख्ने सेवा हो। सुरक्षाले त एकैचोटि बन्दुक निकालेर, प्रतिरक्षाले त एकैचोटि बन्दुक निकालेर चाहिँ समस्याको समाधान गर्नुपर्ने हुन्छ। परराष्ट्रले त्यो बन्दुक ननिकाल्नुपर्ने, ननिकालिकन डेलिभर दिने किसिमको जुन प्रयत्न गर्छ त्यो पनि बन्दुकभन्दा ज्यादा महत्त्वपूर्ण, बन्दुकले ल्याउने भन्दा ज्यादा महत्त्वपूर्ण कहिलेकाहीँ प्रतिफलहरू ल्याएर आइरहेका हुन्छ। त्यसकारण यी कुराहरू परराष्ट्र सेवाका महत्त्वपूर्ण छन्। नेपाल गरिब देश छ, हामी आर्थिक रूपमा पनि म सङ्कटमा त भन्न चाहँदैन, तर चुनौतीपूर्ण अवस्थामा छौँ। परराष्ट्र क्षेत्रमा लगानीहरू धेरै कम भएका छन्। हाम्रो मेन पावर, हाम्रो जनशक्ति, ह्युमन रिसोर्सेज कम छ। आर्थिक कूटनीति भन्छौँ हामीले चाहिँ आफ्नो कर्मचारी तन्त्रलाई पनि ओरिएन्टेसन दिएर, तालिम दिएर हामीले निर्यात गर्नुपर्ने कुरा के हुन्, आयात गर्नुपर्ने कुरा के हुन्, लगानी कसरी भित्र्याउने भनेर पनि अन्तर सम्बन्ध विदेशमा पनि स्थापित गर्ने किसिमले हामीले साधन स्रोतको न्यूनतम जोहो पनि हामीले गर्न सकेका छैनौँ। अहिले छैटौँ हिस्सा, छैटौँ नेपाली हामी मध्येको हरेक नेपाली विदेशमा छ। एउटा मुलुकको छैटौँ हिस्सा नेपाली विदेशमा हुनु भनेको चाहिँ एउटा गम्भीर राष्ट्रिय दायित्वको पनि सिर्जना हुनु हो। बाहिर भएको त्यो छैटौँ मान्छेलाई हामीले कसरी सुरक्षा दिन्छौँ, के गरिरहेका छ, हाम्रो पहिचानलाई कसरी त्यो देशमा चाहिँ सेल गरिरहेका छ, हाम्रो पहिचान त्यो देशमा कसरी निर्माण भइरहेका छ, त्यो सुखी छ कि दुखी छ कि, त्यो गाह्रोमा छ कि अप्ठ्यारोमा छ कि, यो चाहिँ हेर्नुपर्ने कसको काम हो त भन्दाखेरि राज्य, हामी यसबाट कहिल्यै पनि चुक्न सक्दैनौँ, हामी यसमा कहिल्यै पनि निरपेक्ष हुन सक्दैनौँ। हाम्रो संलग्नता चाहिँ जुनसुकै स्थितिमा पनि त्यहाँ स्थापित हुनैपर्छ। तर कता कता त्यसो हुन सकिरहेका छैन। अहिले एउटा आवश्यकता के छ भने हामीले यो विदेश नीतिलाई अन्तर्दलीय हामीले चाहिँ सत्ता सूत्रको आधार नबनाइकन यसलाई हामीले वास्तवमा राष्ट्रिय नीतिमा रूपान्तरण गर्न सक्यौँ, राष्ट्रिय सहमतिमा हामी अगाडि बढ्न सक्यौँ भनेपछि हामी पुरानो हाम्रो साखलाई पनि ल्याउन सक्छौँ। पुरानो साख भन्ने बित्तिकै कहिलेकाहीँ हामी एकतन्त्रवादमा, अधिनायकवादमा मात्रै जहाँ विचार, सम्प्रेषण, अभिव्यक्ति, स्वतन्त्रता जस्ता कुराहरू अत्यन्तै कम स्पेस दिया हुन्छ, त्यहाँ चाहिँ आफ्नो नीति कार्यान्वयन चाहिँ सजिलो हुन्छ भन्ने रूपमा मात्रै लिन्छौँ। तर हामीले यो कुरा चाहिँ जहिले पनि ध्यानमा राख्नै पर्छ कि खुला तन्त्र र खुला कूटनीतिलाई पनि हामी सँगसँगै लैजान सक्छौँ। प्रजातन्त्रमा पनि हामी कूटनीतिलाई मर्यादित किसिमले अगाडि बढाउन सक्दछौँ भन्ने कुरा पनि अहिलेको अवस्थामा कूटनैतिक क्षेत्रले यसमा आफ्नो योगदान दिन सक्नुपर्ने, आफूले आफूलाई प्रस्तुत गर्न सक्नुपर्ने चुनौती छ र यो परराष्ट्रको नयाँ पुस्ताले यसलाई चाहिँ केन्द्रमा राखेर सोच्नुपर्ने, आचरण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। अहिले यो वास्तवमा यो हाम्रो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई फिलअप गरेर यसलाई थिङ्क ट्याङ्कहरू का आधारमा हामीले चाहिँ खालि तालिमको सन्दर्भमा मात्रै होइन कि हाम्रो युरोपको बारेमा, अमेरिकाको बारेमा, चिनको बारेमा, भारतको बारेमा, खाडीको बारेमा, विविध किसिमले चाहिँ लगानी भित्र्याउने बारेमा, बाहिर जाने म्यानपावरलाई हामीले कसरी चाहिँ त्यहाँ सामाजिक सुरक्षा उपलब्ध गराउने भन्ने बारेमा, दुनियाँमा भएका प्रविधि विभिन्न किसिमका जुन परिवर्तनहरू तीव्र किसिमले भइरहेका छन् त्यसमा नेपालले कसरी फाइदा उठाउन सक्दछ भन्ने बारेमा विमर्श छलफल हुन जरुरी छ। त्यसमा तपाईहरूले पनि चाहिँ योगदान दिन जरुरी छ। आजभोलि किताब लेख्नलाई लेखकै हुनु पर्दैन, एउटा रेकर्ड राखेर त्यहाँ सरसर्ती बोल्दाखेरि पनि त्यो किताब तयार हुन्छ। त्यसलाई चाहिँ कम्पोज गरेर दुई तिनजना मान्छेलाई चाहिँ जिम्मा दिएर ल यसलाई चाहिँ प्रकाशन गरौँ भन्दा पनि भावी पुस्ताले एउटा अनुभवी मान्छेहरूको अत्यन्त सुन्दर संस्मरणहरूलाई एउटा तथ्यात्मक रूपमा, संस्थागत रूपमा त्यो हस्तगत हुन सक्दछ। त्यो काममा चाहिँ तपाईँ पुराना व्यक्तित्वहरू पनि म देखिराखेको छु। तपाईँहरूले त्यो कुरालाई पनि, प्रक्रियालाई पनि अगाडि बढाउनु हुनेछ भन्ने म तपाईँहरूसँग विनम्र आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई पुनः लेखकलाई र यो प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मलाई यो भव्य कार्यक्रममा सामेल हुने अवसर दिनुभयो र यो कार्यक्रम म गइसकेपछि पनि चलिराख्नेछ र केही महत्त्वपूर्ण व्यक्तित्वहरू, उहाँहरूका अभिव्यक्तिहरू मैले चाहिँ अखबारबाट भए पनि पछि साथीभाइहरूबाट भए पनि म सुन्ने अवसर पाउनेछु। आजभोलि त फेसबुकमा पनि आइहाल्छ, म चाहिँ त्यो पनि सुन्ने अवसर पाउनेछु भन्दै तपाईँहरूका प्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइहरू यो पुस्तक सबैलाई पढिदिन र विशेष गरेर चाहिँ परराष्ट्र मामिलामा रुचि राख्ने सबैका लागि पठन योग्य छ भन्दै म आफ्ना भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।